हेलो नमस्ते सबैजनामा। आज चाहिँ मैले मेरो दिनभरि कसरी काम गर्नेछु भनेर देखाउनेछु। म चाहिँ क्यामेरा पर्सन हो र दिव्येश्वरी प्लानिङमा फोटो खिच्ने काम गर्छु र तपाईहरु पनि आउन सक्नुहुन्छ फोटो खिच्नका लागि। हाम्रो पार्क एकदमै सुन्दर रहेको छ र सुन्दर शान्त वातावरण रहेको छ। तपाईहरु घुम्न आउन सक्नुहुन्छ र एकचोटि घुम्नै पर्ने ठाउँ पनि रहेको छ। र आजको मेरो दिन यसरी सुरु हुन गइरहेको छ। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। र म आफै फोटोग्राफर, यहाँ फोटोग्राफर पनि एकजना मात्रै भएको हुँदा मलाई भिडियो बनाउन अलि अप्ठ्यारो हुनेछ र सुरु गरौँ है त। हामी नेपाली भएपछि यो ठाउँ घुम्न छुटाउनै नहुने ठाउँ हो, जो चाहिँ भक्तपुर र काठमाडौँको सिमानामा रहेको छ। यो दिव्येश्वरी प्लानिङ हो। म यही दिव्येश्वरी प्लानिङमा काम गर्छु र यही दिव्येश्वरी प्लानिङकै कुरा गर्दैछु। तपाईहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। कुनै समय यहाँ यति सफा थियो कि, यति सुन्दर शान्त वातावरण थियो कि नेपाली इन्डस्ट्रीमा मार्केट खाने फिल्मदेखि म्युजिक भिडियोसम्म यहीँ सुटिङ हुने गर्थ्यो। कुनै बेला यस्तो चलेको ठाउँ यो आज किन बन्द हुन पुग्यो त? यसको कारण रहेको छ अव्यवस्थित वातावरण र सरसफाइको कमी। कुनै बेला यहाँ एउटा समिति गठन गरेर राम्रो सरसफाइ हुने गर्थ्यो र सबै मान्छेहरू देशभरिबाटै पर्यटकीय स्थल पनि बनेको थियो, जहाँ चाहिँ घोडामा चढेर हिँड्न पाउने पनि सुविधा थियो र घुम्न पाउने, रमाउन पाउने, दृश्य अवलोकन गर्न पाउने सुविधा थियो। आजभोलि यो असरसफाइ र अव्यवस्थित बसोबासका कारण यहाँ फोहोरको जङ्गुर थुप्रिने गरेको छ र जसलाई सरसफाइ गर्ने एउटा समिति गठन पनि भएको छैन। त्यसकारण पनि यहाँ मान्छेहरू घुम्न आउन छाडेका छन् र त्यो पर्यटन घटेको साथै यहाँ रोजीरोटी गर्ने मान्छेहरूको पनि अभाव रहेको छ। जसले पार्क यति राम्रो, यति सुन्दर छ कि, यति शान्त वातावरणमा छ कि तपाईहरू पनि एकतालि घुम्नै आउनु पर्ने देखिन्छ। जसमा चाहिँ पारिपट्टि काठमाडौँ हो भने वारिपट्टि भक्तपुर हो। यो काठमाडौँ र भक्तपुरको सिमानामा रहेको छ। नेपालकै एक सुन्दरताले भरिपूर्ण देश। अब म पनि यहीँ आएर एउटा भिडियो फोटो खिच्दैछु। म फोटोग्राफर यहीँको भएकाले मैले सरसफाइमा ध्यान दिँदैछु र आजभोलि म आफै क्यामेराबाट आफ्नो लागि युट्युबमा भिडियो, फेसबुक, टिकटकमा भिडियो बनाउने गर्छु। यो मेरो पहिलो भिडियो भएकाले त्यति राम्रो त नहोला, तर पनि यो मैले चाहिँ रिल भिडियो बनाउनका लागि आफैले नै क्यामेरा जोडेर अब आफ्नै भिडियो बनाउँदैछु। भिडियो अब यसरी बनाउँदैछु। भिडियो रिलमा गएर हेर्न सक्नुहुन्छ, सर्ट भिडियोमा गएर म यसरी फोटो भिडियो खिच्दैछु। म फर्स्टमा त फोटो खिचेँ, अब फोटो कस्तो आयो भनेर हेर्दैछु। सेकेन्डमा म भिडियो गर्नेछु। अब यो पोजवाला भिडियो रहेको छ, जुनमा चाहिँ एडिट गरेर मैले युट्युबमा राखिदिएको छु सर्ट भिडियोमा, तपाईहरूले हेर्न सक्नुहुन्छ। गएर हेर्नुहोला र साथ सपोर्ट अझै माया गर्नुहोला। र तपाईहरू पनि आफ्नो लागि फोटोग्राफर, भिडियोग्राफर चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र साथमा मलाई चाहिँ एकदमै धेरै गर्मी भइरहेको थियो र भ्लग बनाउन पनि एक्लै भएकाले अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो। त्यसै क्रममा म यहाँ ब्याग राख्न पारिपट्टि काठमाडौँ साइडमा चटपटे पसलमा गएँ र साइडको दिदीहरूले पनि मलाई चिन्दै हुनुहुन्थ्यो। र म चाहिँ यहाँ आएर थोरै केही कुराहरू उहाँसँग गरेँ र यो ब्याग यहाँ राखेँ, गर्मी भइरहेको थियो। अनि तपाईँहरूलाई फोटो खिच्न आउनु भन्दै मैले बोल्दै तपाईँहरूलाई बोलाउँदै म यहाँबाट निस्केँ। अब यसरी यो मेरो दिनको सुरुवात भयो। र अब यता चाहिँ रोड छ काठमाडौँ साइडमा। मैले चाहिँ भक्तपुरबाट काठमाडौँ आउँदै गरेको भिडियो बनाउन नपाए पनि काठमाडौँबाट भक्तपुर जाँदै गरेको भिडियो चाहिँ बनाएको छु, जसमा चाहिँ एक रङ्गीचङ्गी पुल रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भक्तपुर जोडिएको पुल हो। तपाईँलाई यसको लोकेसन चाहिन्छ भने पेप्सीकोला नजिकै रहेको छ, जसलाई टाउन प्लानिङ भनिन्छ काठमाडौँ साइडलाई र भक्तपुर साइडलाई दिव्येश्वरी प्लानिङ भनिन्छ। यहाँ चाहिँ हरियाली वातावरणले सुन्दरता भरिपूर्ण, जाडोमा चिसो हावा र साली नदीबाट बगेर आएको मनहरा रहेको छ। कागेश्वरी हुँदै बग्दै आएको साली नदीको पानी सङ्लो र खान लायकको थियो कुनै बेला, र आजभोलि ढल मिसाएको कारण यो खान लायकको छैन, तर पनि सुन्दर रमणीय वातावरण नजिकै रहेको खोला सरसफाइ नहुँदा यसमा ध्यान दिनुपर्ने सरकारको आपत्तिजनक कुरा रहेको छ। के तपाईहरूलाई पनि यसबारेमा केही थाहा छ? र मैले चाहिँ यहाँ फोटो खिच्नका लागि रङ्गीचङ्गी कुराहरू ल्याएर हालेको थिएँ, जसमा चाहिँ आफ्नै पैसाले र क्यामेरा पनि छ। यो पैसाले हालेको हुँ र तपाईँहरू फोटो खिच्न आउन सक्नुहुन्छ। कति राम्रो छ, सुन्दर छ। र म जहिले पनि यो पुल छेउमै हुनेछु।
यो चाहिँ तल एउटा गाडी हिँड्ने पुल छ र माथि चाहिँ एउटा मान्छे हिँड्ने पुल छ, त्यहाँनिर हुनेछु।
गाउँमा आउँदा भन नि, मान्छे भए त गाउँ होइन।
र यता चाहिँ दिदीहरू मकै पोल्न लाग्नु भइसकेको रहेछ र मकै कस्तो छ हाम्रो दिवेश्वरी प्लानिङमा आएर खान सक्नुहुन्छ। सस्तो राम्रो मकै पनि उहाँहरूले बेच्नुहुन्छ, एकदमै राम्रो। र साथमा आजलाई चाहिँ यति नै, बाँकी आउने दिनहरूमा पनि साथ सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ। तपाईँहरू पनि मलाई बिहे व्रत जस्तो कुरामा फोटो भिडियो खिच्न बोलाउनुहुन्छ र पार्कमा पनि घुम्न आउनुहुन्छ भन्ने आशाको साथमा मैले आज यो भिडियोलाई यहीँ टुङ्गाउने विचार गरेँ। र साथमा सबैलाई welcome मेरो युट्युब च्यानलमा, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, बाई बाई।